सो साथीहरू, अन्तत 2026 को लागि इडिबीको अनलाइन फर्म खुलिसकेको छ र धेरैजना साथीहरूले चाहिँ मलाई फेसबुकमा मेसेज गरिरहनु भएको थियो र अब चाहिँ फर्म तपाईहरूले आफै पनि सबमिट गर्न सक्नुहुन्छ। र फर्म सबमिट गर्दा चाहिँ धेरैजना साथीहरूलाई के कस्तो कागजातहरू आवश्यक पर्दछ, कस्तो खालको फोटोहरू एक्सेप्ट हुन्छ, कस्तो फोटो चाहिन्छ, त्यसको लागि चाहिँ के कस्तो डकुमेन्टहरू, शैक्षिक योग्यताहरू आवश्यक पर्छ भनेर सोधिरहनु भएको थियो र त्यो कुरा चाहिँ म तपाईँहरूलाई यो भिडियोमा सबै कुरा क्लियर गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
र साथीहरू, तपाईँहरू घरै बसी बसी इडिबीको अनलाइन फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँ देखिरहनु भएको हाम्रो फेसबुक पेज डिसेवामा गएर डाइरेक्ट मेसेज गर्नुहोला। तपाईँहरूलाई चाहिँ हाम्रो टिमले केही सर्टेन पैसा लिएर तपाईँहरूको इडिबीको अनलाइन फर्म भरिदिनेछ र अनलाइन फर्म भरिसकेपछि तपाईँहरूले कन्फर्मेसन लेटर पनि प्राप्त गर्नुहुनेछ र इडिबीको रिजल्ट्स पब्लिस्ड भइसकेपछि तपाईँहरूको चाहिँ हामीले रिजल्ट्स हेरिदिने पनि व्यवस्था मिलाएका छौँ। र साथीहरू, अब भने हामी ढिला नगरी इडिबी भर्नको लागि चाहिँ के कस्तो क्राइटेरिया, फोटोहरू, शैक्षिक योग्यताहरू आवश्यक पर्छ भनेर सरसर्ती कुरा गरौँ। सबैभन्दा सुरुमा त तपाईँहरूसँग नागरिकता अथवा पासपोर्ट हुनुपर्छ। त्यो अपलोड गर्नको लागि होइन कि नागरिकताको नम्बर अथवा पासपोर्ट नम्बर र नागरिकता र पासपोर्ट अनुसार नै तपाईँको नाम चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। सो त्यसको लागि र नागरिकता छैन भने पासपोर्ट, पासपोर्ट छैन भने नागरिकताले काम गर्छ। र तपाईँहरूले चाहिँ इडिबी भर्दाखेरि आफ्नो अङ्ग्रेजीको पुरा नाम, थर, ठेगाना, पोस्टल कोडहरू राख्नुपर्ने हुन्छ। सो त्यसै गरी पासपोर्ट साइज फोटो, अब फोटोको क्राइटेरिया भनेको चाहिँ तपाईँहरूले सेतो ब्याकग्राउन्डमा खिच्नुपर्ने हुन्छ। तपाईँको चाहिँ पछाडिको भाग ब्याकग्राउन्ड चाहिँ हरियो, कालो, निलो, रङ्गी चङ्गी भयो भने तपाईँको फोटो एक्सेप्ट हुँदैन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ फोटो खिच्दाखेरि सेतो पृष्ठभूमि, सेतो पर्दामा चाहिँ खिच्नुहोला र फोटो चाहिँ हालसालै खिचेको हुनुपर्नेछ। र फोटो खिच्दाखेरि चाहिँ तपाईँहरूले विशेष ध्यान दिनुपर्ने कानमा रिङ, निधारमा टिका, सिन्दुरहरू अनि घाँटीमा मालाहरू राखेर चाहिँ फोटो नखिच्नुहोला। एकदमै सादा सिम्पल भएर फोटो खिच्नुपर्ने हुन्छ। र शैक्षिक योग्यताको कुरा गर्दाखेरि चाहिँ साथीहरू, तपाईँहरूले एसएलसीले पनि भर्न पाउने कि नपाउने भनेर धेरैले मेसेज गरिरहनु भएको थियो। एसएलसीले पाउनुहुन्न, प्लस टूले पाउनुहुन्छ। प्लस टू र ब्याचलर्सले अनि त्योभन्दा माथिको सम्पूर्ण योग्यताले पाए। एसएलसीले पनि भर्न पाउँछ, तर एसएलसी पास गरेर तपाईँसँग चाहिँ मिनिमम 4-5 वर्षको अनुभव लेटरहरू छ भने चाहिँ तपाईँहरूले भर्न पाउनुहुन्छ। र तपाईँहरूले चाहिँ अन्य भनेको तपाईँको आफ्नै फोन नम्बर युज भइरहने, कहिले पनि बिग्रेर नजाने फोन नम्बर पछि कन्फर्मेसनको लागि, अनि जिमेल आइडी, इमेल आइडी, विशेष गरी चाहिँ तपाईँहरूको इमेल आइडी चाहिँ पर्मानेन्ट आफ्नै हुनुपर्छ। सो यदि कुराहरू भयो भने चाहिँ तपाईँहरूले इडिबी सजिलै भर्न सक्नुहुनेछ। डिबी चाहिँ तपाईँहरूले टाइममै भर्नुहोला, फेरि पछि सर्भर लोड हुने, अन्तिममा गएर चाहिँ डिबी भर्नै नमिल्ने पनि हुनसक्छ। सो डिबी भर्ने मिति भनेको चाहिँ आजदेखि कार्तिकको 20 गतेसम्म रहेको छ। सो आजको भिडियो यति नै। सो अन्य कन्फ्युजन लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।